तर्फबाट र मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, समयको त अहिले पनि प्रेसर भइ नै सकेको छ, मैले लामो व्याख्या गर्न त सम्भव छैन, तर पनि आज प्रवासमा रहेका तपाई कमरेडहरूको बीचमा र मित्रहरूसँग यसरी भेटघाट गरेर संक्षिप्त भए पनि अहिलेको देशको परिस्थिति र हाम्रो पार्टी एकताको बारेमा केही कुरा राख्न पाउँदा मलाई निकै खुसी महसुस भएको छ।
तपाईँलाई आउनु मन छ, यसको लाइभ गरिदिनु, लाइभ गरिदिनु।
तपाईहरूको उत्सुकताले पनि एउटा नयाँ ऊर्जा पनि प्राप्त भएको मैले महसुस गरेको छु। यो कार्यक्रम जीवन्त रूपमा, लाइभ रूपमा प्रसारित भइराखेको हुनाले यसलाई देशभित्र र बाहिरका थुप्रै कमरेडहरू र शुभचिन्तकहरूले पनि हेरिराख्नु भएको छ र तपाईहरूको उत्साह, तपाईहरूको स्पिरिटलाई पक्कै पनि सबैले ऊर्जाको रूपमा ग्रहण गर्नुहुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँ अघि नै भनिए जस्तै मैले भारत प्रवासमा भएका तपाई कमरेडहरूका अलि ठूला ठूला कार्यक्रममा पटक पटक आउने भनेर निर्णय हुन्थ्यो, तर अन्तिममा आउने बेलामा केही न केही काठमाडौँमा या नेपालको केही राजनीतिक कारणले म आउन सकेको थिइनँ। हुन त त्यसको क्षतिपूर्ति त आजको यो कार्यक्रमबाट हुनेवाला त म देख्दिनँ, किनकि पुरै भारतभरिका नेता कार्यकर्ताहरू र समर्थक शुभचिन्तकहरूको एउटा विशाल भेला गरेर अलि विस्तारपूर्वक कार्यक्रम गरेपछि मात्रै तपाईहरूको प्रवासको कार्यकर्ता र जनताको चाहना पूरा हुन्छ भन्ने मैले ठानेको छु। र म तपाईहरूसँग आज एउटा कमिटमेन्ट, प्रतिबद्धता के गर्न चाहन्छु भने आउने दिनमा त्यस्तो ठुलो कार्यक्रममा पनि उपस्थित भएर विस्तारपूर्वक देशको राजनीति, पार्टीको स्थितिबारे तपाईहरूको अगाडि राख्ने प्रतिबद्धता पनि म आज सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यो पटक चाहिँ यस किसिमले तपाईहरूसँग अचानक झन्डै 2 दिन पनि होइन, एक दिन अगाडि मात्रै यो कार्यक्रम गर्ने निर्देशन जारी गरियो। अब यसको पछाडि एउटा त अहिले देश विदेशमा विकसित राजनीतिक घटनाक्रम अनि मैले पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतले नेपाल भारत सम्बन्धमा गरेका कतिपय महत्त्वपूर्ण निर्णयहरूको अनौपचारिक ढङ्गले भारतीय मित्रहरूसँग समीक्षा गर्ने, विकसित घटनाक्रमबारे पनि सल्लाह सुझावहरू सङ्कलन गर्ने उद्देश्य पनि थियो यो भ्रमणको। अनौपचारिक रूपमा भने आएको बेलामा तपाईहरूसँग भेटघाट गर्ने र एकता सन्देश सभा जसरी देशभरि चलेका छन् यहाँ पनि सुरुवात गर्ने पनि एउटा प्रमुख उद्देश्य हाम्रो थियो। आज त्यो उद्देश्य पूरा भएको छ। केही विकसित राजनीतिक घटनाक्रमबारे अनौपचारिक ढङ्गले कतिपय भारतीय मित्रहरूसँग मेरो समीक्षा भएको छ हिजोदेखि आजसम्म भने अहिले यो महत्त्वपूर्ण कार्यक्रममा तपाईहरूसँग सहभागी भएर केही कुरा राख्दै गर्दा कार्यक्रमले पूर्णता पाएको मैले महसुस गरेको छु। मैले यति भनेपछि तपाईहरूले पक्कै बुझ्नुभयो भन्ने मलाई लाग्छ। त्यसकारण म अब हिजो चाहे जनयुद्धको ऐतिहासिक प्रक्रियाको कुरा होस् या जनआन्दोलनको ऐतिहासिक प्रक्रियाको कुरा होस्, भारत प्रवासमा रहेका नेपालीहरूको भूमिका, पार्टीका कमरेडहरूको भूमिका, समर्थक शुभचिन्तकहरूको भूमिका धेरै ठुलो छ। त्यो ऐतिहासिक ढङ्गले मेरो विचारमा र हाम्रो पार्टीको दृष्टिकोणमा त्यो इतिहासका स्वर्णिम अक्षरमा भारत प्रवासमा रहेका श्रमिक नेपालीहरूको भूमिका निकै उच्च थियो भन्ने कुरा स्थापित भइ नै सकेको छ। म आज तपाईहरूलाई जनयुद्ध र जनआन्दोलनमा तपाईहरूले पुर्याएको योगदानको निम्ति पार्टीको तर्फबाट कदर गर्न चाहन्छु, सम्मान भन्न चाहन्छु र अभिनन्दन पनि गर्न चाहन्छु।
न त कतिपय बेला प्रवासमा बस्ने, खास गरी भारत प्रवासमा बस्ने श्रमिकहरू या तपाईहरू सबै त्यसका प्रतिनिधि पात्र, तपाईहरू अगुवा नेता कार्यकर्ता पनि हो, कहिलेकाहीँ तपाईहरूका धेरै गुनासा हुने गरेको पनि मैले सुन्ने गरेको छु। हुन त भारत प्रवासमा रहेका नेपालीहरूले भोग्नु परेका यावत प्रकारका समस्याहरू, चाहे नागरिकतासँग सम्बन्धित होस्, चाहे टेलिकम्युनिकेसनसँग सम्बन्धित होस्, चाहे बोर्डरमा हुने गरेका विभिन्न खालका झमेला, लुटपाटका घटनाहरूको कुरा होस् या अन्य कुराहरूको हकमा पनि मैले दोस्रो पटक खास गरी प्रधानमन्त्री हुँदा मैले भारत सरकारसँग अलिक गम्भीर ढङ्गले नेपालीहरूको समस्याको बारेमा राखेको थिएँ र तेस्रो पटक त केही कुरा सहमति र समझदारी पनि भएका थिए, तर ती कार्यान्वयनमा जति प्रभावकारी ढङ्गले लानु पर्थ्यो अझै गएका छैनन्। आज म तपाईहरूको अगाडि फेरि एकचोटि के विश्वास दिलाउन चाहन्छु भने ती भारत प्रवासमा बसेका नेपालीहरूका समस्याहरू समाधान गर्नको निम्ति हाम्रो एकीकृत पार्टीले पनि एउटा प्रमुख एजेन्डा बनाएर निर्वाचन प्रक्रियामा पनि, निर्वाचन पछि बन्ने सरकारका सन्दर्भमा पनि निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले नेपालमा नयाँ राजनीतिक परिस्थिति बनेको छ भन्ने कुरा तपाईहरू सबैले महसुस गर्नु भएकै छ। खास गरी पछिल्लो पटक हामी सरकारको नेतृत्वमा हुँदै गर्दा हामीले तीनटा कुरालाई आधार बनाएर सरकारको नेतृत्व सञ्चालन गर्ने कोसिस गर्यौं। पक्कै तपाईहरूलाई यो कुराको राम्रो हेक्का छ, सम्झना छ। एउटा, भ्रष्टाचारका विरुद्ध अभियान चलाउनु पर्छ हाम्रो सरकारले भनेर हामीले थुप्रै त्यस्ता व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोगमा गिरफ्तार गर्ने र त्यो अभियानलाई निरन्तर अगाडि बढाउने जमर्को गर्यौं। अर्को, समाजमा विद्यमान विभेदको अन्त्य गर्ने, चाहे त्यो तराई मधेसको नागरिकताको समस्या होस् या मिटर ब्याज पीडितहरूको समस्या होस् या पहाड र देशभरि रहेका नेपाली श्रमिकहरू जो भारत प्रवास वा अरू देशमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने पटक पटकका घोषणा, जसमा अहिले झन्डै 1 खरब 50 अरब जति रकम जम्मा भएको छ। यसरी सामाजिक न्यायको पक्षमा गरिएका निर्णयहरू हुन् या आर्थिक विकासको निम्ति भारत नेपालको सम्बन्धलाई सुदृढ गर्ने र केही दूरगामी र ऐतिहासिक महत्वका निर्णय पनि हामीले त्यति बेला भारत सरकारसँग गरेका थियौं। तपाईहरूलाई पक्कै सम्झना होला। चाहे त्यो 10,000 मेगावाट विद्युत 10 वर्षभित्र भारतमा ल्याउनेसँग सम्बन्धित निकै दूरगामी, त्यो अहिले भर्खरै हामीले त तुरुन्तै प्रतिफल त नदेख्न सक्छौं, तर यो आउने दिनमा यसले नेपाली जनताको आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तो दूरगामी महत्त्वको रणनैतिक निर्णय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी र मेरो बीचमा भएको थियो, जसलाई पछि औपचारिक र आधिकारिक हस्ताक्षर काठमाडौँमा भएको थियो। तपाईहरूलाई पक्कै सम्झना छ। त्यसको साथै नेपाल, भारत र बंगलादेशको बीचमा त्रिपक्षीय विद्युत व्यापार सम्झौता पनि त्यति बेलै सहमति गरिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। त्यसै गरी सायद भारत नेपाल सम्बन्धको इतिहासमा पहिलो पटक प्रधानमन्त्री मोदी र मैले सार्वजनिक रूपमा प्रेसको अगाडि उभिएर बोर्डरमा रहेका समस्या अब हामी संवादको तरिकाद्वारा आपसी सहमति र दुवै पक्षको हितलाई केन्द्रबिन्दुमा राखेर समाधान गर्नेछौँ भनेर भनिएको थियो। तपाईहरूलाई कतिको सम्झना छ? त्योभन्दा अगाडि कहिले पनि भारतीय प्रधानमन्त्रीले आफ्नै मुखबाट बोर्डरको समस्या जो विवाद छ त्यो विवादको समाधान गरिन्छ भनेर प्रतिबद्धता सहित घोषणा गरेको पनि त्यही बेला भएको थियो। यो लगायत अरू कृषिमा, व्यापारमा, अन्य मलखादसँग सम्बन्धित समस्यामा पनि कैयौं महत्त्वपूर्ण निर्णय भएका थिए। तपाईहरुलाई यो सम्झना होला। यो पटक म यहाँ दिल्ली आउँदै गर्दा कतिपय मित्रहरूसँग मेरो अनौपचारिक यी विषयहरूमा पनि छलफल भयो र यसलाई कार्यान्वयनको निम्ति सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने कुरामा पनि मेरो जोड थियो र छ अहिले पनि। तपाई भारत प्रवासमा काम गर्ने सबै कमरेडहरू र मित्रहरूले पनि ती ऐतिहासिक महत्त्वका विषयहरूलाई अगाडि बढाउन योगदान गर्न जरुरी छ। त्यस्तै मैले चीन भ्रमणमा जाँदा चीनसँग पनि कैयौं दूरगामी महत्त्वका निर्णयहरू भएका थिए र सम्भवतः नेपालको पछिल्लो इतिहास र राजनीतिक घटनाक्रममा भारत र चीन दुवै देशलाई सन्तुलित ढंगले सम्बन्ध विकसित गर्ने काममा हामीले जे सफलता प्राप्त गरेका थियौं, प्राप्त गरेका हौं, त्यो स्मरण गर्न लायक, गर्व गर्न लायक छ। म तपाई भारत प्रवासमा काम गर्ने सबै कमरेडहरूलाई यो कुरालाई गहिरो गरी आत्मसात गर्न र यसलाई कार्यान्वयनको प्रक्रियामा आफ्नो ठाउँबाट सहयोग गर्न पनि म अपील गर्न चाहन्छु। अहिले देशभित्रको राजनीतिमा खास गरी पछिल्लो चरण हामीले भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा अनि आर्थिक समृद्धिका पक्षमा र अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सुदृढ गर्ने, चाहे राष्ट्रसंघका फोरमहरूमा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित फोरमहरूमा पनि हामीले 18 महिनाको सरकारको नेतृत्व गर्दा जे जस्ता कामहरू गरेका छौँ, मलाई विश्वास छ आउने दिनमा नेपाली नागरिकहरूले यसको मूल्याङ्कन गर्दै जानेछन् र त्यो काल निकै उच्च प्रकृतिको काल रह्यो। नेपाल र नेपाली जनताको गर्व अभिवृद्धि गर्ने, एकता अभिवृद्धि गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको छवि, तिनीहरूको चाहिँ पहिचान उच्च गर्ने काममा ती सबै निर्णय र पहल कदमीहरू महत्त्वपूर्ण थिए। अझ जलवायु परिवर्तनका सन्दर्भमा त हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा झन्डै 47 देशको नेताको हैसियतले मैले बोल्ने मौका पाएको थिएँ, कोप भनेर जसलाई भनिन्छ। त्यसमा तपाईहरुले पनि सायद सुन्नुभयो होला, मैले चुनौतीका साथ अल्पविकसित देशहरूको हितका निम्ति विकसित राष्ट्रहरूले गरेको अन्यायको बारेमा, विभेदको बारेमा आफैले घोषणा गरेका प्रतिबद्धताहरूलाई उल्लङ्घन गर्ने शक्तिका रूपमा विकसित भनिएका पुँजीवादी र साम्राज्यवादी देशहरूलाई चुनौतीको साथ मैले प्रस्तुत गरेको थिएँ र सबै विश्वभरिका अल्पविकसित देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले साँच्चै नै त्यसलाई निकै ठूलो कदर गरेका थिए। यसरी देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईटा ठूला भनिएका पार्टीहरूलाई सहन सकेनन् उनीहरूले र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। यहाँहरूलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिपक्षहरूको तर्फबाट पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भनेको थिएँ, तिमीहरूलाई खबरदार, तपाईहरूले जसरी तथाकथित दुई तिहाई छ दुईटा पार्टीसँग भनेर सरकार बनाउनु भएको छ र राम्रो काम गर्न खोज्दा खोज्दै हामीलाई हटाइएको छ जबरजस्ती, संविधान मिचेर, लोकतन्त्रको मर्म र भावना मिचेर यसको परिणाम घातक हुनेछ भनेर भनेको थिएँ, भोगेका छौँ। म त्यसको अहिले विस्तारपूर्वक भन्न सम्भव छैन। तर एउटा कुरा के हो भने त्यति बेला निकै ठुलो सन्तास र आतंक नेपालीहरूको मनमा भएको थियो, राज्यविहीनता जस्तो। जसरी त्यहाँ लुटपाट, आगजनी र विध्वंस मचियो 24 गतेका दिन, त्यो असली जेन्जीहरूको हातबाट भएको थिएन। त्यो निकै ठुलो डिजाइनमा, निकै ठुलो घुसपेटका साथ, लामो तयारीका साथ भएको थियो र नेपाल के हुने हो भन्ने सन्तासमा देशभित्र भएका या देश बाहिर भएका तमाम नेपालीहरूको मनमा निकै ठुलो संशय, सन्तास चाहिँ थियो, के होला, आज के होला, भोलि के होला, एक घण्टापछि के होला भने जस्तो। र 26 गते राति तपाईहरुलाई सुनिसक्नु भएको छ मेरो कुरा, म र कमरेड माधव कुमार नेपाल, त्यति बेला हाम्रो पार्टी एकताको घोषणा भइसकेको थिएन, हामी दुईजनालाई राष्ट्रपति र प्रधान सेनापतिले राष्ट्रपति निवासमा बोलाएपछि हामीले रातभरि धेरै नै मेहनत गरेर यो सन्तास, संशय र आशंकाको वातावरणलाई निवारण गर्ने र देशलाई फेरि बिस्तारै नर्मल सिचुएसनतिर, सामान्य परिस्थितितिर फर्काउन हामीले रातभरि मेहनत गर्यौं र कहीँ न कहीँ सहजीकरण गर्यौं र अन्तत अन्तरिम सरकार गठन गर्ने र त्यो अन्तरिम सरकार राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको सिफारिस, त्यति बेला पनि प्रधानमन्त्री काम चलाउ चाहिँ केपी ओली नै थिए, उनको सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा अन्तर सरकार बनाउने समझदारी भयो र त्यो फेरि संसद विघटनको कुरामा सहमति भएको थिएन, आफ्ना सोचहरू थिए, तर राष्ट्रपति, सम्माननीय राष्ट्रपतिजीले परिस्थितिको गम्भीरतालाई हेरेर नवगठित सरकार अर्थात् सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भयो। त्यसकारण अब त्यो परिस्थितिलाई हामीले सहजीकरण गर्ने मौका पायौं। कमरेडहरू, म तपाईहरू सबैलाई र यहाँ उपस्थित मित्रहरू, सायद हाम्रो पार्टीका मात्रै कमरेडहरू यहाँ हुनुहुन्न, सामान्य समर्थक शुभचिन्तक पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। यो घटनाक्रमलाई तपाईहरूले गहिरो गरी अध्ययन गर्नुहोला, आत्मसात गर्नुहोला। निकै ठुलो ऐतिहासिक महत्त्वको परिघटनामा हामीले सहजीकरण गर्ने मौका प्राप्त गर्यौं। त्यसको लगत्तै पछि हामी एकपछि अर्को अगाडि बढ्दै हामीले जेनजी पुस्ताका युवाहरूले 23 गते चलाएको आन्दोलन, त्यसको हामीले समर्थन गरेकै थियौं पहिले पनि। ती मागहरू जायज छन् भनेर जेनजी युवाहरूको आन्दोलनलाई हामीले समर्थन गर्यौं र 23 गते राति नै हामीले प्रतिपक्षीहरूको पनि बैठक बसेर, पार्टीको पनि बैठक बसेर हामीले ती जेनजी पुस्ताका युवाहरू जो 23 गते निर्ममतापूर्वक हत्या गरियो ती युवाहरूलाई शहीद घोषणा गर्ने र दोषीमाथि कारवाही गर्ने लगायत र सरकारले अविलम्ब राजीनामा दिनुपर्छ भन्ने लगायतका कामहरू हामीले गर्यौं। यसको पनि महत्त्व निकै ठुलो थियो, तपाईहरूले पक्कै यसलाई ध्यान दिनुभएकै होला। त्यसको लगत्तै पछि हामी जेनजी युवाहरूको मर्म र भावनालाई सम्बोधन गर्दै हामी अलग अलग पार्टी हुँदा पनि माधव नेपालजीको नेतृत्वमा भएको एकीकृत समाजवादी र हाम्रो नेतृत्वमा भएको तत्कालीन नेकपा माओवादीको तर्फबाट सयौं र हजारौं जेनजी युवाहरूलाई पार्टीमा प्रवेश गराउने काम पनि भयो र सबै एकै नास हुन् भन्ने कुरा एकै नास होइनन्, हामी अरूभन्दा फरक हौं। जेनजी युवाहरूको त्याग तपस्यालाई या उनीहरूका मागलाई सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध हाम्रो एकैबद्धता छ, तपाईहरूलाई बधाई छ भन्ने पहिलो पार्टी हामी नै बन्यौं र अन्यहरूले त्यसो भन्ने आँट गरेका थिएनन्, अझै पनि गरेका छैनन्। तर हामी भने युवाहरूको त्यो भावनालाई कदर गर्छौं, शहीदहरूलाई सम्मान गर्छौं र असली अर्थमा हामी अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै जेनजी पुस्ताका युवाहरूको अभिभावक हो भन्ने कुरा देशभरि अभियान मार्फत हामीले स्थापित गरेका छौं र तपाईहरूले पनि यो कुरालाई भारत प्रवासमा रहेका आम नेपालीहरूको बीचमा स्थापित गर्न जरुरी छ, किनकि हामीले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध अनि उहाँहरूले उठाए जस्ता।